सबैजनाले मास्क लगाइदिनुहोस् ल, दया गरेर।
दर्शकवृन्द नमस्कार, म जीवन सुब्बा। यहाँलाई म आज जोरथाङको यस एमजी मार्गबाट तपाईँलाई यस प्रत्यक्ष प्रसारणमा म स्वागत गर्न चाहन्छु। र यहाँ आज नयाँ सोच नयाँ विचार सेवा नै धर्म हो भन्ने एउटा संस्थाद्वारा यस जोरथाङमा आज क्लोथ डोनेसन क्याम्प पनि राखेका छन् र साथसाथमै उहाँले यस डोनेसनको पश्चात उहाँले वितरण पनि गर्नुहुँदैछ। जो चाहिँ निडी छ, जो गरिब छ, उहाँलाई वितरण पनि गर्नुहुँदैछ। र यस नयाँ सोच नयाँ विचारलाई सेवा नै धर्म हो भन्ने जुन चाहिँ एउटा तपाईँको टपिक छ, शब्द छ, उहाँलाई एउटा सुचारू रूपमा उहाँलाई अगाडि बढाउनु हुने हामीसँग व्यक्ति हुनुहुन्छ, सञ्जय प्रधान। उहाँ सोसल वर्कर पनि हुनुहुन्छ र उहाँले सिक्किमभरि धेरै सोसल वर्कहरू गरिसक्नु भएको छ। र उहाँले चाहिँ अब यो कन्सेप्ट चाहिँ कस्तो प्रकारले सुरु गर्यो भन्ने विषयलाई लिएर चाहिँ उहाँबाटै हामी जान्नेछौँ। नमस्कार, तपाईँलाई सिक्किम भोइसमा स्वागत छ।
नमस्कार।
र तपाईँले जुन चाहिँ यो नयाँ सोच नयाँ विचार सेवा नै धर्म हो भन्ने हामीले सोसियल मिडियातिर पनि हामीले देख्यौँ, तपाईँले आफ्नो पर्सनल फेसबुकमा पनि हामीले देखिरहेको छौँ। अब बताइदिनुहोस् न अलिकति।
सर्वप्रथम त हाम्रो सिक्किम भोइसलाई एकदमै आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु, जो चाहिँ हाम्रो निम्ति र समाजको निम्ति यसरी लागि परेर यसरी आज साथ दिनुभएको छ। एकदमै हृदयदेखि धन्यवाद। अनि आज हामी जुन नयाँ सोच नयाँ विचार सेवा नै धर्म भन्ने एउटा उद्देश्य लिएर किन हिँडेका छौँ भने आज विभिन्न प्रकारको सामाजिक कामहरू गरिरहेको छ र हामीले पनि समाजको निम्ति केही गर्नुपर्छ, समाजलाई केही दिनुपर्छ भन्ने एउटा उद्देश्य राखेर चाहिँ आज हामी यो एउटा नामकरण गरेर नयाँ सोच नयाँ विचार सेवा नै धर्म भन्ने एउटा नामकरण गरेर चाहिँ आज हामी हिँडिरहेका छौँ। विशेष गरी यो काम हामीले धेरै वर्ष अगाडिदेखि गरेर आएका हौँ र आज फेरि यसरी गर्दैछौँ, ताकि कसैको निम्ति हामी काम लाग्न सकौँ। र आज जुन प्रकारको यो जाडोमा एउटा न्यानोपन भन्ने हामीले एउटा विचार राख्यौँ। कति मान्छेलाई आज नाङ्गो नाङ्गै हिँड्नु परिरहेको छ सिक्किममा त अथवा सिक्किमदेखि बाहिर जाँदाखेरि त्यो अनुभव चाहिँ आज मैले गरेर चाहिँ आज हामीले होइन, हाम्रो सिक्किममा त प्रशस्त लुगाहरू लाउँछन्, आज एक दिन लाएर त्यो फ्याँकिदिन्छ, तर त्यो फ्याँकेको लुगालाई लुगा मात्र नभएर नानीहरूले पढिसकेको किताबहरू अनि नानीहरूले खेल्ने खेलौनाहरू अनि रासिन पानी इत्यादिहरू पनि तपाईँहरूले आज हामी नयाँ सोच नयाँ विचार सेवा नै धर्म हो भन्ने उद्देश्यलाई तपाईँले ल्याएर दिनु सक्नुहुनेछ। र आज हामीले यो कार्यक्रम 25 डिसेम्बरदेखि सुरु गरेका छौँ र आज हामीले 10 तारिक जोरथाङको यस एमजी मार्ग जो सेकेन्ड गल्ली भनेर जानिन्छ यहाँनिर हामीले गरिरहेको छौँ। करिबन बिहान हामी 10 बजीदेखि सुरु गरेको र बेलुकी हामी 3 बजीसम्म बसेर हामी यो कलेक्सन गरेर हामीले यहाँनिर कलेक्सन मात्र नगरेर यहाँनिर जसले किन्नु नसक्ने स्थितिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामी दैनन्दिन यसरी तपाईँहरूलाई देखाइरहेको छ हाम्रो सिक्किम भोइसले। उहाँहरूलाई तुरुन्त यहाँनिर हामीले बाँड्ने कार्यक्रम पनि गरिरहेका छौँ।
र जुन चाहिँ तपाईँले यो नयाँ सोच नयाँ विचारको जुन चाहिँ यो वर्क छ है, एउटा एकदमै अब तपाईँले जेन्युन र एउटा समाजको लागि एकदमै ठुलो काम गर्नुभएको छ है। यो तपाईँले सिक्किमको कुन कुन ठाउँमा चाहिँ अहिलेसम्म तपाईँले गरिसक्नुभयो र फ्युचरमा कहाँ कहाँ गर्नुहुन्छ यस्तो खालको प्रोग्राम?
यो कुरा भन्नुपर्दाखेरि हामीले सामाजिक काम गरेको चाहिँ हाम्रोमा अहिलेसम्म हामीले एनजिओ रेजिस्ट्रेसन चाहिँ गरेका छैनौँ। हामी रेजिस्ट्रेसन बेगरै धेरैवटा काम गरिसकेका छौँ। विशेष गरी सिक्किममा हामीले पश्चिम सिक्किममा दुईवटा घर पनि हामीले एकदमै कम्तीभन्दा कम्ती बजेटमा पनि हामीले दुईवटा घर निर्माण गरिसकेका छौँ। र यो लुगा, लत्ता कपडा, त्यहाँदेखि गएर रासिन पानी यी सबै भेस्टिक 17 तारिक हामीले नाम्चीमा गर्नेछौँ अनि 24 तारिक हामी राबुङ्लामा गर्नेछौँ अनि फेरि 26 जनवरी रिपब्लिक डेको दिन हामी पश्चिम सिक्किमको गेजिङको हाटसेटमा गर्नेछौँ।
र तपाईँले यसरी जुन चाहिँ अब डोनेसन गर्दाखेरि नयाँ ठाउँमा पुग्दाखेरि तपाईँलाई कस्तो प्रकारले चाहिँ अरूलाई चाहिँ इन्फर्म गर्नुहुन्छ कि उहाँहरूले ताकि लुगा लिएर चाहिँ तपाईँहरूलाई चाहिँ यसरी अब दियोस् या कि तपाईँहरूलाई चाहिँ डोनेट गरोस् भनेर चाहिँ कसरी उहाँले इन्फर्म गर्नुहुन्छ? नयाँ ठाउँमा जब तपाईँ पुग्नुहुन्छ, तपाईँको टोली कस्तो प्रकारले चाहिँ इन्फर्म गर्नुहुन्छ उहाँहरूलाई चाहिँ?
सर्वप्रथम त यो कुरा चाहिँ म आफ्नै फेसबुक एकाउन्ट सञ्जय प्रधान जो मेरो एकाउन्ट छ, म त्यसमा नै हामीले यो ब्यानर नयाँ सोच नयाँ विचार सेवा नै धर्म हो भन्ने जुन ब्यानर छ, यो ब्यानर लगाएर त्यहाँनिर हामी लेख्छौँ यस्तो यस्तो तपाईँले कति के कुरा दिनु सक्नुहुन्छ भनेर हामी फेसबुकमा लगाएर त्यो फेसबुक हामी विभिन्न हाम्रो न्युजहरूलाई ट्याग गर्छौँ। अनि त्यही मुताबिक कतिजनाले मलाई कन्ट्याक्ट गर्नुहुन्छ र म त्यो उहाँहरूलाई कन्ट्याक्ट गरेर भन्छु कि तपाईँले यो समयमा यहाँनिर ल्याएर दिनु सक्नुहुन्छ, यदि त्यहाँनिर तपाईँहरू आउनु सक्नु भएन भने हामी यो जग्गामा गर्दैछौँ, नत्र भने हामी कुनै ड्राइभरको नम्बर दिन्छौँ, त्यो ड्राइभरले मेरो घरसम्म ल्याइदिने काम पनि हाम्रो चालकहरूले पनि गरिदिइरहनु भएको छ।
र दर्शकवृन्द, यहाँ हामीले पनि अब धेरै उहाँसँग हामी अलिक कन्ट्याक्ट धेरैवटा वाट्सएप ग्रुप्सहरूमा हामी कन्ट्याक्टमा छौँ र उहाँले हामीलाई पर्सनली पनि मेसेजहरू पठाएको छ। त्यस्तो सन्दर्भमा हामीले पनि धेरै लुगाफाटाहरू कलेक्ट गरेर घरको लुगा पुरानो पुरानोहरू या त नयाँ नयाँहरू लिएर उहाँलाई हामीले जिम्मा दिएको छौँ र अरू धेरै जोरथाङ वरिपरिका धेरै अन्यले पनि लिएर यहाँनिर दिइरहेको छ। र तपाईँले यो ब्यानरमा हामीले देखिरहेको छ डोनेसन मात्रै लेख्नु भएको छ, तर हामीले त डोनेट त गऱ्यो, फेरि डोनेट गर्नु पश्चात फेरि तपाईँले लगातार बाँडी पनि रहनु भएको छ। भन्नुको मतलब तपाईँले डोनेसन कम डिस्ट्रिब्युसन राखेको भए चाहिँ कस्तो हुन्थ्यो होला तपाईँ यसो सोचाइमा चाहिँ?
हजुर, यो कुरा एकदम ठिकै हो, किनभने अब हाम्रो कतिपय घरहरूले घरमा लुगाहरू हुन्छ र कतिवटा सिक्किममा चाहिँ यस्तो छ, दिनु र थाप्नु अलिकति लाज मान्छ। त्यही कारण आज हामीले चाहिँ जुन यो डोनेसन भनेर जुन राखेको छ, यहाँनिर प्रायः ल्याउँदैछ पनि, प्रायः लाँदैछ पनि, यहाँ 50-50 दुइटै 50-50, 50-50 हुँदैछ। अनि यो हुँदा चाहिँ मलाई एक प्रकारको यति साह्रो खुसी भइरहेको छ, ताकि हामीले कसैकोबाट लिँदैछ पनि, कसैलाई दिनु पनि पाउँदैछ। यो चाहिँ एकदमै खुसीको कुरा हो र हामीले त्यही तरिकाले चाहिँ हामीले यो काम गरिरहेका छौँ। अन्त यहाँदेखि जब हाम्रो यो जति आज कलेक्सन भएर यो उब्रिन्छ, यो चाहिँ लगेर हामी जहाँनिर हामीले 1 तारिक चाहिँ सिलगढीको त्यो स्लम एरियाहरूतिर लगेर बाँड्यौँ, जहाँ चाहिँ केटाकेटी नाङ्गै छ, एकदमै लाचार छ, त्यहाँनिर लगेर हामीले यो उब्रेको पनि हामी त्यहाँ लगेर बाँड्ने एकदमै कोसिस गरिरहेका छौँ।
र तपाईँलाई हामीले यो सामाजिक सञ्जालमा चिनेकोदेखि लिएर यता तपाईँ खालि सोसियल काममा मात्रै तपाईँ व्यस्त हुनुहुन्छ, जस्तो अब गरिब गरिबहरूलाई रासन पानीदेखि लिएर तपाईँले पहिलादेखि नै गर्नुभएको र फेरि यो नयाँ कन्सेप्ट जुन चाहिँ तपाईँ क्लोथ डोनेसन्स कम डिस्ट्रिब्युसन पनि गरिरहनु भएको छ है, यसमा तपाईँलाई यो खालको तपाईँलाई काम गर्दाखेरि तपाईँलाई कस्तो खालको लाग्छ, महसुस भइरहेछ?
मलाई एकदमै खुसी, एकदमै खुसी, हर्षको महसुस हुन्छ, किनभने त्यो समय चाहिँ म एउटा ब्यागमा बोकेर यतापट्टि दुईपट्टि भारी बोकेर, प्रोफाइल एकपट्टि चेपेर टाउकोमा बोकेर त्यसरी बोकेर चाहिँ म गाउँ बस्ती बसेर बाँड्ने काम गर्थेँ। तर आज मैले के सोचेँ भने सिक्किममा चाहिँ प्रशस्त लुगा पाइन्छ, त्यसले गर्दाखेरि होइन यस्तो एउटा कार्यक्रम गर्छु जहाँनिर चाहिँ हामी दुई चारजना भेला भएर चाहिँ हामीले धेरैभन्दा धेरै कलेक्सन गर्न सक्छौँ अनि त्यो जहाँनिर जरुरी छ त्यहाँनिर चाहिँ हामीले लगेर बाँड्नु सक्छौँ भन्ने एउटा विचार आयो र त्यसले गर्दा म आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु। अनि यसरी मलाई जसले पनि साथ दिनुभएको छ, म उहाँलाई पनि एकदमै आउँदो दिनहरूमा अझै साथ मागेर उहाँहरूलाई पनि एकदमै राम्रो बाटोमा डोर्याउने कोसिस गर्छु, ताकि म एउटा सोसल, सामाजिक क्षेत्रमा अघि बढिरहेको छु भने ताकि मलाई हेरेर अरूले पनि सिकोस् भन्ने एउटा उद्देश्य र उदाहरण दिन चाहन्छु। हामी बाँच्छौँ, एउटा समाजको निम्ति बाँचौँ, एउटा गाउँको निम्ति बाँचौँ, कसैको निम्ति बाँचौँ भन्ने एउटा सबैलाई मेसेज पनि म दिन चाहन्छु।
र जति पनि अब है तपाईँले अब यसरी डोनेट पनि गरिरहेको छ है, यहाँ रेजिस्ट्रेसन गरेर डोनेट गरेर पश्चात उहाँले डिस्ट्रिब्युसन पनि लगातार भइ नै रहेको छ है यो जोरथाङको एमजी मार्गमा। र जति पनि जोरथाङको नजदिक वरिपरि बस्नुभएका जति पनि महानुभावहरू हुनुहुन्छ है, त्यो उहाँकोमा कति लुगाहरू होला, त्यो गोद्रेजमा पनि अट्टी नअट्टी होला, जुन चाहिँ आफूले लाउँदैन पनि युजलेस भइरहेको छ र त्यस्ता त्यस्ता थुप्रो छन् है, उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ के भन्नु चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने आज यस सिक्किम भोइसबाट यो मेसेज प्रसारण भइरहेको छ र तपाईँले यो जसले पनि हेरिरहनु भएको छ, तपाईँले यहाँ हामीलाई 3 बजीसम्म तपाईँले जति सक्दो ल्याएर तपाईँले दिनु सक्नुहुन्छ, ताकि तपाईँहरूको त्यो कुनामा परेको लुगा चाहिँ कसैको शरीरमा ढाकोस्। यो जाडोपनको न्यानो, जाडो समयको न्यानोपन चाहिँ कसैको शरीरलाई ढाक्यो भने एउटा हामीले कसैको निम्ति, तपाईँहरू घरमा बसेर कसैको निम्ति सेवा गर्ने मौका पाउँदैछु भनेर तपाईँहरू पनि हर्ष भएर, खुसी भएर तपाईँले ल्याइदिनु एकदमै सक्नुहुन्छ।
र तपाईँले अहिले लुगाको लागि मात्रै, लुगा मात्रै अब यसरी डोनेट पनि गर्दैछ, प्लस डिस्ट्रिब्युसन पनि भइरहेछ है।
हजुर।
यसमा के तपाईँले फ्युचरमा के जुत्ताहरू पनि सोच्नु भएको छ, चप्ली जुत्ताहरू पनि सोच्नु भएको छ?
एकदम, एकदम, एकदम। हामीले यहाँनिर अब लेख्नु चाहिँ खालि हामीले लुगा मात्रै भनेर लेखेका छौँ, तर यहाँनिर तपाईँले जुत्ता, चप्पल, रासिन पानी अनि पढिसकेको स्टोरी बुकहरू भयो, अनि नानीहरूको टोइस खेलौना कुराहरू भयो। अब कतिपय घरमा नानीहरूको खेलौना यति बेसी छ, त्यो चाहिँ अब युजलेस भइरहेको छ। ताकि त्यो चाहिँ हामीले हाम्रो सिक्किमकै पनि यस्तो जग्गा छ भन्नुपर्दाखेरि, किनभने म सिक्किमको, म सानै भएर पनि सिक्किमको धेरैवटा जग्गा घुमेँ, धेरैवटा जग्गाको अनुभव गरेँ र त्यो जग्गाहरूतिर म लाने एकदमै कोसिस गर्छु, ताकि त्यो जग्गाको नानीहरूले पनि खेल्ने खेलौनाहरू खेल्नु पाओस् अनि त्यो लुगाहरू लगाउनु पाओस्, कमसेकम जाडोमा तातो भएर त बस्नु पाओस् भन्ने एउटा उद्देश्य राखेका छौँ।
र है तपाईँले अब यसरी बिहान आउँदाखेरि तपाईँले आफ्नो तर्फबाट है कसैले डोनेटहरू गरेको लुगा चाहिँ तपाईँकोमा कति जस्तो थियो होला? र तपाईँले यो लुगाहरूलाई ल्याउनु लागि चाहिँ अब धेरै अब समस्या पर्छ है, अब कसले कुल्लीहरूलाई पनि बोकाउनु पर्यो, चार्जेसहरू सबै मिलाउनु पर्छ है, तपाईँले खानाहरू खानु पर्यो। यसको अहिलेसम्म म्यानेजमेन्ट तपाईँले कस्तो प्रकारले गर्नुहुँदैछ?
यो भन्नुपर्दाखेरि यसको म्यानेजमेन्ट चाहिँ हामीले एउटा नयाँ सोच नयाँ विचार सेवा नै धर्म भन्ने एउटा हामीले रसिद बुक राखेका छौँ र यसमा कतिपय इच्छा हुने व्यक्तिहरूले डोनेसन गर्नुहुन्छ, कसैले 500, कसैले 200, 100, हामी त्यही कलेक्सन भएको अनुसार हामीले काम गरिरहेका छौँ। विशेष गरी भन्नुपर्दाखेरि हामी सानो भए पनि हामी एउटा गभर्मेन्ट जब गर्छौँ र त्यो गभर्मेन्ट जबलाई हामी ड्युटीको समयमा ड्युटी गएर चाहिँ त्योदेखि उब्रेको समय जुन शनिबार आइतबार छुट्टीको समय हुन्छ, त्यो समय चाहिँ हामीले समाजको निम्ति र देशको निम्ति र राज्यको निम्ति हामीले लगाइरहेका छौँ।
तपाईँको टोलीमा तपाईँ एउटा सोसल वर्क गर्नुहुन्छ है, तपाईँको जुन चाहिँ सहयोगी साथीहरू हुनुहुन्छ, तपाईँ चाहिँ सोसल वर्कै हुनुहुन्छ कि गभर्मेन्ट इम्प्लोइजहरू पनि हुनुहुन्छ?
विशेष गरी मेरो सहयोगी टोली चाहिँ विशेष गरी एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो चाइल्ड लाइनमा गर्नुहुन्छ र अरू चाहिँ कोही व्यापारी हुनुहुन्छ, कोही त्यसै घरमा बस्नु हुनुहुन्छ र कोही कर्मचारी नै हुनुहुन्छ। तर उहाँहरू सबै आफआफ्नो व्यस्ततामा बिजी भए तापनि समय निकालेर छुट्टीको दिन हामीले समाजको निम्ति काम गरिरहेका छौँ।
र हामीले देखिरहेको छौँ नि है, तपाईँ लुगा फाटा मात्रै नभएर हामी सब्जीहरू पनि वितरण गरिरहेछ यहाँनिर है। तपाईँलाई हेल्प गर्ने, सपोर्ट गर्नुहुने केएस युथ एन्ड फाउन्डेसनले पनि आज सपोर्ट गरिरहेको छ दर्शकवृन्द। र उहाँले अझै मास्क पनि डिस्ट्रिब्युसन गरिरहेको छ यहाँनिर, अनि सब्जी पनि जो पनि अब लेबरहरू हुनुहुन्छ, जो चाहिँ अब एकदम निडी छ, उहाँहरूको निम्ति सब्जीहरू पनि वितरण गरिरहेको भएको छ होइन। र तपाईँको अब फ्युचर नेक्स्ट डे अब आज जोरथाङमा भयो है, अब कहिले कहाँ जानुहुन्छ अलिकति बताइदिनुहोस्।
हजुर, आज हामीले 10 तारिक जुन कार्यक्रम आजको पर्मिसन कोरोना केयर्स फाउन्डेसनको थ्रुबाट पाएका थियौँ र हामी नयाँ सोच नयाँ विचार मिलेर जुन उद्देश्य राखेर काम गरेका छौँ र आज हामीले जोरथाङमा गरेका छौँ भने हाम्रो अर्को प्रोग्राम छ 17 तारिक नाम्चीको सेन्ट्रल पार्कमा, त्यहाँनिरको हाम्रो पर्मिसन पनि हामीले 17 तारिक पाएका छौँ र हामी जसले यहाँनिर आएर तपाईँले यस कार्यक्रममा सहभागिता हुनु नसक्नु भएको छ, उहाँहरू तपाईँहरू आएर हामीलाई नाम्चीमा 17 तारिक भेट्नु भएर तपाईँहरूकोमा भएका इत्यादि सामानहरू दिनुहोस्। हामी त्यो जग्गा यस्तो जग्गामा लगेर दिन्छौँ जहाँ कि कसैको निम्ति काममा लाग्ने कुराहरू दिनुहोस्। अनि यो पनि म भन्न चाहन्छु, तपाईँले आज हामीलाई लुगाहरू दिनुहुँदैछ, तर लुगा दिनुहुँदाखेरि कमसेकम अलिकति कसैलाई दिँदाखेरि लाउनु सक्ने स्थितिको चाहिँ लुगा दिनुहोस्। कतिले अब दिनुपर्छ भनेर कसैले फाटेको पनि दिन्छ, कसैले हजुर, कसैले मैला पनि दिन्छ, अन्त त्यो बटम टाँक चेन नभएको दिन्छ।
राइट।
त्यो चाहिँ तपाईँले कदापि नदिनुहोस्, ताकि कसैलाई दिनु पाउँदाखेरि कसैलाई दिँदा राम्रो चाहिँ दिउँ, नयाँ दिनु नसके तापनि, हजुर, नयाँ दिनु नसके तापनि कमसेकम राम्रो चाहिँ दिने हामीले कोसिस गरौँ हजुरहरूलाई यो जानकारी पनि म दिन चाहन्छु।
धर्म समाज। र एकदमै तपाईँलाई अब है शुभकामना दिन चाहन्छु है। आजको दिन पनि तपाईँको एकदम राम्रो भएर जाओस्, एकदमै यो प्रोग्राम तपाईँले अर्गनाइज गरेको प्रोग्राम पनि एकदम सक्सेस भएर जाओस्। र 17 तारिक भन्नुभयो नाम्ची, र 17 तारिक नाम्चीमा दर्शकवृन्द जति पनि हुनुहुन्छ, नाम्ची वरिपरि छरेर बस्नुभएका तपाईँहरू हुनुहुन्छ महानुभावहरू, तपाईँकोमा पनि यस्तो पुरानो लुगाहरू है, जुत्ता ल्याउँदा पनि हुन्छ, जुत्ता चप्लीहरू जो पनि तपाईँको अलिकति पुरानो भएको छ भने तपाईँले कृपया गरी नाम्चीमा लिएर पनि तपाईँलाई दिन सक्नुहुन्छ।
हजुर हजुर, एकदम एकदम
र दर्शकवृन्द यसै सन्दर्भमा फेरि यहाँनिर हामीसँग हुनुहुन्छ, तपाईँलाई धेरै धन्यवाद सञ्जयज्यू, र फेरि तपाईँको काम एकदम जारी राख्नुहोस् र सिक्किम भोइस टोली हमेसा तपाईँको साथमा छ।
धन्यवाद। एकदम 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 धन्यवाद, धेरै धेरै धन्यवाद।
र दर्शकवृन्द यहाँनिर हामीसँग हुनुहुन्छ म्याडम हुनुहुन्छ जोरथाङकै है, पवित्र welcome Rai, र उहाँको पनि एउटा संस्था छ, उहाँले हमेसा उहाँले पनि सोसल वर्कै गर्दै आउनुभएको छ। र आजको यो जुन चाहिँ नयाँ सोच नयाँ विचार सेवा नै धर्म हो भन्ने एउटा जुन चाहिँ एउटा अभियान छ, यस अभियान पनि उहाँले आज बिहानदेखि नै सहयोग तुल्याइरहनु भएको छ। र तपाईँको जुन चाहिँ केएस फाउन्डेसन के छ, अलिकति यसको जानकारी र तपाईँले आज कस्तो प्रकारले पार्टिसिपेट गर्नुभयो, के को लागि गर्नुभयो, अलिकति जानकारी गराइदिनुहोस् न।
पहिला जुन चाहिँ यो मैले करुणा केएस फाउन्डेसन मैले चलाउँदै आएको थिएँ है, र यसको नाम चाहिँ मैले चेन्ज गरेर अहिले Kindness and Service Youth Foundation भनेर मैले गरेको छु। र यसमा पनि हामीले यो मेरो रेजिस्ट्रेसन भइसकेको एउटा एनजिओ हो। र एनजिओमा भन्नुको मतलब चाहिँ अब के अरे गरिबहरूलाई जुन चाहिँ हामीले यो सहयोगहरू गर्दै आइरहेको छ, कसैलाई रासन पानी भयो, कसैलाई बिमारीहरूलाई जति पनि अब हामीले अब बेसी दिनु नसके तापनि अब है अलिअलि गरेर हामीले बिमारीहरूलाई सहयोग गरिरहेको छौँ। र आज यो नयाँ सोच नयाँ विचार जुन चाहिँ छ, यो सञ्जय भाइले जुन चाहिँ अहिले यो लुगाहरू वितरण गर्दै आउनुभएको, यो जुन चाहिँ यो सेवा गरिरहनु भएको छ, यो चाहिँ एकदम राम्रो लागेर चाहिँ आज मैले पनि उहाँहरूलाई सहयोग गर्न आइरहेको छु। र मैले अब मेरो एनजिओको मार्फत मात्रै नभएर मैले आफ्नो पर्सनल्ली उहाँलाई आज सघाउनु आएको, किनभने हामीलाई अब यो सोसल वर्कमा चाहिँ अब धेरै कुरा अब इन्ट्रेस्ट लाग्छ है। अब किनभने धेरै यस्तो सिक्किममा यस्तो गरिब गुर्बा छ जो चाहिँ अब हामीले एकदम सेवा पुर्याउनु चाहिँ जरुरी छ भन्दै हामीले अहिलेसम्म चाहिँ गरिरहेको छौँ। र सञ्जय भाइलाई भन्नुको उयसमा चाहिँ अब सञ्जय भाइ चाहिँ अब एउटा यस्तो मान्छे हो जो चाहिँ अहिले उहाँले धेरै नै धेरै हामीभन्दा पनि धेरै नै अब अहिले सोसल वर्कहरू गर्दै आइराख्नु भएको छ है। जसमा अब अहिले थुप्रो अब यो जोरथाङमा भनौँ भने अहिले यो एचएचओ भयो है, यो ग्रेट मेट भयो र हाम्रो यो अहिले काइन्डनेस एन्ड सर्भिस युथ फाउन्डेसनमा जति पनि अब हामीले काम सञ्जय भाइहरूसँग मिलेर हामीले धेरै कामहरू गरिसकेका छौँ। र उहाँसँग अझै पनि अब जति जति अब कामहरू गर्दै लानुहुन्छ है, एकदम अब हामी मिलेर कोअपरेट गरेर काम गर्नेछौँ। र फेरि यो अब हामीले जुन चाहिँ यो नयाँ बजारमा यो नयाँ बजार सरी नाम्चीमा हामीले प्रोग्राम गरेको छु, प्रोग्राम अब राख्नेछौँ है। त्यसमा पनि हामी अहिले हामीले ग्रेट मेट भाइहरूसँग सरसल्लाह गरेको छौँ र हामी जति पनि अब यो लुगाहरू जति पनि हामीले कलेक्सन गरेर चाहिँ हामीले नाम्चीमा लगेर चाहिँ हामीले नाम्चीमा चाहिँ डिस्ट्रिब्युट गर्नेछौँ।
र है तपाईँले पनि एकदमै उहाँलाई ठुलो सहयोग दिलाइरहनुहुन्छ, तपाईँलाई पनि भगवान्ले आशीर्वाद दिउँ है। र तपाईँको पनि संस्था पनि राम्रोसँगले बढेर जाओस् र साथै हाम्रो सञ्जयजीको पनि राम्रोसँगले नयाँ सोच नयाँ विचार, एकदमै साँच्चै नै नयाँ सोच नयाँ विचारै भएको जस्तो काम होस् र एकदमै धर्मको काम र भगवान्ले पनि आशीर्वाद दिउँ है। र तपाईँलाई पनि छोटो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
र एउटा भनिदिनुहोस् न तपाईँकोबाट पनि, जति जोरथाङमा वरिपरि हुनुहुन्छ है, उहाँको पनि घर घरमा त ओभियसली नै हुन्छ लुगाहरू है। अब यो टाइममा त यति बेला हो भने मेला आउनु आँटेको हुन्थ्यो जोरथाङमा, अब मेला प्रत्येक मेलामा लुगा किनेर किनेर थुपारिरहेको हुन्छ, त्यति नलगाइरहेको हुन्छ। त्यस्तो प्रकारले मैले पनि त आज डोनेट गरेँ यहाँनिर होइन, नलगाएको लुगा, नयाँ लुगा नलगाएर नै अब छोटो भएको लुगाहरू होइन त्यस्तो दिएँ। र त्यो सम्पूर्ण जोरथाङभरि छरिएका जति पनि छन् है मानिसहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ आजको मेसेज दिनुहोस् न, उहाँ त्यो लुगा चाहिँ कहाँ लिएर चाहिँ कसलाई दिनुपर्ने, यहाँ डोनेट गरिदिनु भनेर अलिकति मेसेज गराइदिनुहोस् न।
म यो भन्न चाहन्छु कि अब जति आज यहाँनिर अब अलिकति कतिजनाले अब चाल पाएन होला है, र आज यहाँनिर अब नयाँ सोच नयाँ यो के अरे सेवा नै धर्म हो भन्ने यहाँनिर प्रोग्रामहरू भइरहेको छ, आज यो लुगा वितरणहरू भइरहेको छ र कतिजनालाई थाहा पाउनु भएको छैन भने चाहिँ है मसँग सम्पर्क गर्दा हुन्छ, किनभने नाम्चीमा फेरि फेरि पनि हामीले नाम्चीमा 17मा हामीले प्रोग्राम गर्नेछौँ। र त्यही कारण चाहिँ जतिजनाले अब आज चाल पाउनु भयो उहाँहरूले चाहिँ मसँग सम्पर्क गर्दा हुन्छ। र Kindness and Youth Service Foundation हामी सधैँ तत्पर रहनेछौँ सेवाको लागि। Thank you so much.
तपाईँलाई धेरै धेरै धन्यवाद है। र दर्शकवृन्द, यता तपाईँले देखिरहनु भएको छ, यहाँनिर हाम्रो एकजना बहिनी पनि हुन्छ, उहाँ पनि एकदम एक्टिभली उहाँले यसमा पार्टिसिपेट गर्नुभएको छ र उहाँबाटै जान्नेछौँ। तपाईँको शुभ नाम?
हजुर सर, मेरो अन्जु लिम्बू हो।
अन्जु लिम्बू, तपाईँ कहाँबाट?
हजुर, म Karuna KS Foundation social worker, vice president.
Okay, आज तपाईँले पनि यहाँनिर है हामीले देख्यौँ, तपाईँ पनि यहाँ सहभागिता जनाउनु भएको छ है। र तपाईँको हामीले अघि देखे पनि कि तपाईँले सब्जी पनि वितरण गर्नुहुँदै थियो एकदमै अब यहाँनिर लेबरहरूलाई होइन। यो तपाईँको कस्तो प्रकारले कसरी यो सोच आयो, कस्तो खालको सोच कस्तो प्रकारले अलिकति जानकारी गराइदिनुहोस्।
सर, अहिले फिलहाल चाहिँ मेरो आफ्नै पकेट मनीबाट मैले काम गर्दैछु।
ओके, के गर्नुहुन्छ तपाईँ एक्चुअली?
सर, म सबै कुरो इत्यादि जस्तै गरिकन ओल्ड एज होम भयो है, जसरी हामीले सर सञ्जय सर नयाँ सोच नयाँ विचार सेवा नै धर्म हो भन्ने गरेर है उहाँसँग हामी एकजुट भएर हामीले यसरी गरेर आइरहेका छौँ। जस्तै प्रकारले आजको हामीले यहाँ क्लोथ डोनेसन क्याम्प राखेका थियौँ भनेदेखि आजभन्दा अगाडि हामीले गेजिङमा राखेको थियौँ। त्यो गेजिङको चाहिँ हामीले सिलगढी दार्जिलिङ मोडमा हामीले वितरण गऱ्यौँ। फेरि नेक्स्ट टाइम हामीले योभन्दा अघि गान्तोकमा गरेको थियो भनेदेखिको त्यहाँनिर म जान सकिनँ, कारण मेरो घरको सेल्फ प्रब्लमले गर्दाखेरि। अनि आजको दिनमा हामीले फेरि पनि हामीले यसलाई हामीले है आज मौका पाएर, सुनौलो मौका पाएर हामीले गर्न पायौँ, सक्षम बन्यौँ। कारण हाम्रो विशेष गरी म यो हाम्रो आजको प्रोग्राम सक्सेस हुनको कारण चाहिँ म विशेष गरी यो प्रोग्राम अनुसारमा चाहिँ धन्यवाद एकदम मेरो आन्तरिक हृदयबाट म उहाँलाई नमन नमस्कार गर्दै धन्यवाद दिन चाहन्छु हाम्रो जोरथाङ एसडिएम सरलाई। अनि उहाँको अनुमति लिएर है मैले एप्लिकेसन लिएर गएको थिएँ भनेदेखिको है, उहाँले भन्नुभयो, अब जो रेजिस्ट्रेसन भएको छैन त्यो एनजिओलाई हामीले दिन सक्दैन, किनकि रिस्क लिन सकिँदैन। ठिकै हो है, मेरो पोइन्ट अफ भ्यूमा पनि जब हामी हुन्छौँ, जब हामी काम गर्छौँ भनेदेखि हाम्रो एउटा पोजिटिभ थिङ्किङ हुनु जरुरी मलाई लाग्छ है, जरुरी छ। त्यसै कारणले गर्दाखेरि हामीले सञ्जय सर अनि म हामी मिलेर हामीले काम गरिरहेको छौँ भनेदेखिको हाम्रो ग्रुप झुन्ड छ है। त्यसै कारणले गर्दा हाम्रो रेजिस्ट्रेसन नभएकोले गर्दा नयाँ सोच नयाँ विचार सेवा नै धर्म हो भन्ने यो ग्रुप रेजिस्ट्रेसन नभएको कारणले गर्दा म चाहिँ करुणा केएस फाउन्डेसन एनजिओ मार्फत चुनिएका भाइस प्रेसिडेन्टको थ्रुबाट यो अर्डर सिट मैले लिएको छु। दर्शकवृन्द, हजुरहरू सबैले हेरिदिनु होला। हामीले केही पनि, हस्, thank you very much sir. हामीले यस्तै प्रकारले अर्डर सिट लिएर है, किनकि यो अलिकति मेसेज, अलिकति भाइरल मेसेज सही ढङ्गमा है, महानुभाव है, उहाँहरूलाई पुग्नको निम्ति सरले अपलोड गरिसक्नु भएको थियो भने यो कुरा मैले गर्न सकिनँ, किनकि यदि उहाँले एउटा काम गर्नु एकदमै राम्रो काम गर्नुहुन्छ, उहाँको कामबाट होइन म एकदमै खुसी छु। साथसाथै मेरो काम त उहाँको अलिकति एक छेउमा पनि सायद पुग्दैन होला, र पनि हामी एकजुट मिलेर है, म चाहिँ भन्छु सरसँग पनि हामी सल्लाह गर्छौँ कि जुनै पनि एनजिओ होस् है, एउटा एनजिओले एक घरमा सबै गर्नुपर्छ भन्ने छैन कि मलाई चाहिँ लाग्छ कि हामीले एउटा सोसियल वर्क गर्नु भन्ने कुरा एउटा सामाजिक सेवा गर्नु हो। अनि हाम्रो चाहिँ जब सोसियल वर्क नामको मात्रै भएर हुँदैन, हामी चाहिँ नामधारी होइन, तर कामको पनि अलिक कामधारा पनि हुनुपर्छ जस्तो लाग्छ सर। अनि त्यस अर्थ चाहिँ म उहाँलाई सल्लाह गरेर है, हाम्रो पार्टी पोलिटिक्स अनि जात धर्म सानो ठुलो धनी गरिब केही छुट्याइँदैन।
Absolutely right.
हजुर सर। अनि त्यस्तै प्रकारले हामीले यसरी नै हामीले है राम्रो विचार भावना लिएर हामीले यो कुरालाई बढाइरहेका छौँ। दर्शकवृन्द, हजुरहरूकोबाट एकदमै है म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, हामी त केवल माध्यम मात्रै हो। हामीले ठिकै छ, हाम्रो पकेटबाट हामीले गरिरहेका छौँ, हाम्रो कोसिस एकदमै जारी छ। तपाईँहरू दर्शकवृन्द, हजुरहरू बिनाको सपोर्ट होइन है, भयो है, जहाँकोबाट पनि तपाईँहरूको इच्छा भए मुताबिक है तपाईँले यथाशक्ति दिइरहनु भएको थियो भनेदेखिको हिजोको दिनमा हामीले रिया लेप्चाको विशेष गरी है उहाँको अन्तिम संस्कार हामीले गरिरहेका थियौँ भनेदेखिको त्योभन्दा अगाडि लास्ट इयर म जोरथाङ फ्यामिलीमा हुँदाखेरिको है दादा सन्जोग दादा र म भएर मिलेर उहाँको लागि कन्ट्रिब्युट गरेको थियौँ। अनि उहाँ कन्ट्रिब्युट गरेको थियौँ। अनि उहाँको है कन्ट्रिब्युट गरेको अनुसारमा उहाँ जब जुन दिनसम्म हुनुहुन्थ्यो है, जति घन्टासम्म हुनुहुन्थ्यो, अहिले हामीसँग हुनुहुन्न। अझै पनि उहाँलाई उहाँको आत्मा शान्ति पाओस् भनेर यस भोइस अफ सिक्किमको मेसेज मार्फत तपाईँहरूलाई पनि यही म आग्रह गर्न चाहन्छु कि उहाँको आत्मा शान्तिको लागि प्रार्थना गरिदिनुहोला भन्दै मेरो एक दुई शब्द भन्नमा कति भुल त्रुटि गरेँ माफी माग्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
एकदम तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको काम एकदमै अघि बढेर जाओस् र तपाईँले यति मिठो तपाईँले कुरा राख्नुभएको छ। हामी सिक्किम भोइस अनि भोइस अफ सिक्किमको माध्यममा यस लाइभ प्रत्यक्ष प्रसारण त तपाईँ भोइस अफ सिक्किममा होइन, यो सिक्किम भोइसमा हो र तपाईँको भोइस अफ सिक्किममा पनि हामी अभियसली अपडेट गर्नेछौँ तपाईँको यस्तो शुभकामलाई लिएर। र दर्शकवृन्द, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much, sir.
Okay, okay. दर्शकवृन्द, र तपाईँलाई हामीले धेरै जानकारी गरायौँ। यो नयाँ सोच नयाँ विचार सेवा नै धर्म हो भन्ने एउटा संस्था, जुन चाहिँ नयाँ खोलेको संस्थाले हिजो अस्ति भर्खरै गान्तोक एमजी गान्तोकमा पनि उहाँले यस्तो अभियान राखेको चलाएको थियो भने आज यो जोरथाङमा पनि चलाइरहेको छ। र तपाईँले यहाँ हेर्नुहुँदैछ, उहाँले मास्क पनि छ, यहाँ मास्क पनि छन् भनेदेखि यहाँनिर अब खाने आउनेलाई यहाँनिर रेजिस्ट्रेसन भइरहेको छ। जतिजनाले नयाँ लुगाहरू लिएर आउँछ है, ए हजुर, यहाँ उहाँले जतिजना नयाँ लुगा लिएर आउँछ उहाँलाई चाहिँ यहाँ रेजिस्ट्रेसन गरेर उहाँले लुगालाई यहाँ वितरण गरेर है, अन्त उहाँले अब रेकर्डको लागि फोटो पनि लिनुहुन्छ। अनि यहाँ हामीले सर्टिफिकेट देख्दैछु र यहाँनिर अरू के के देखाउँछ तपाईँले त्यो पनि अलिक जानकारी गराइदिनुहोस् हामीलाई होइन। यो सर्टिफिकेट जुन छ यहाँनिर हेर्नुहोस् दर्शकवृन्द, सर्टिफिकेट, नयाँ सोच नयाँ विचार सेवा नै धर्म हो, Certificate of Recognition Award to भनेर जुन छ, यो चाहिँ कसलाई दिन्छ? अलिक सञ्जयज्यूकोबाट सुनिदिउँ न।
यो सर एउटा दिनुहोस् त।
भनिदिनुहोस्।
सर्वप्रथम यो सर्टिफिकेट चाहिँ हामी कसलाई दिन चाहन्छौँ भने, जसले पनि अब यो दोकानभित्र स्टक नबिकेको लुगाहरू हुन्छ, जो चाहिँ फर्स्ट ह्यान्ड नै भनिन्छ, त्यो नबिकेको लुगाहरू ल्याएर हामीलाई प्रदान गर्नुभयो भने त्यो चाहिँ हामीले असल मान्छेलाई दिनु सक्छौँ, एकदमै निडी। अब यो समय यस्तो छ, कोही बेला आगलागी हुन्छ, भगवानको कानमा नपरोस्, आगलागी भएर घर क्षतिग्रस्त हुन्छ, त्यो लुगा चाहिँ, त्यो नयाँ लुगाहरू चाहिँ हामी त्यहाँ लगेर दिने कोसिस गर्छौँ। अनि यो सर्टिफिकेट चाहिँ हामी उहाँहरूलाई दिन्छौँ। यो चाहिँ हामी किन दिन्छौँ भने उहाँहरूले चाहिँ हाम्रो निम्ति केही सहयोग गरिदियो भनेर एउटा सम्झना स्वरूप हामीले उहाँहरूलाई एउटा सम्मान दिन्छौँ। अनि यसमा हामीलाई केही डोनेसनहरू पनि दिएर सहयोग गर्नुभयो भने ताकि यो एउटा उहाँहरूलाई एउटा यादगार होस्, हामीले नयाँ सोच नयाँ विचारलाई यो समय केही न केही सहयोग गरेको थिएँ भन्ने एउटा उहाँहरूको मनमा रहोस् भनेर हामीले यो सर्टिफिकेट उहाँलाई प्रदान गर्न चाहन्छौँ। अन्त हाम्रो
र साइडमा हामीले तपाईँ देख्यो, अति खुसी लाग्यो, यो तपाईँको डिजाइन पनि राम्रो गर्नुभएको छ। अनि साइडमा मदर टेरेजा पनि हुनुहुन्छ, जो एउटा एकदमै सबैलाई यादै भएको कुरो हो है, एकदम राम्रो बनाउनु भएको छ। यो पनि ठुलो एउटा इनिसिएटिभ हो, एउटा रेकर्ड पनि रहन्छ है। जति पनि नयाँ नयाँ जति पनि लुगाहरू दिनुहुन्छ, फर्स्ट ह्यान्ड लुगाहरू दिनुहुन्छ, उहाँलाई चाहिँ यो खालको सर्टिफिकेट उहाँले इस्यु गरिरहेको छ। र भन्नुहोस् अरू के छ?
अन्त हामीले अहिलेसम्म रेजिस्ट्रेसन बेगर जुन कामहरू गरिरहेका छौँ, अन्त त्यो चाहिँ हामीले तपाईँलाई एकदमै पूर्ण जानकारी चाहिँ हामीले यस प्रकार देखाउन चाहन्छौँ।
क्यामेराम्यान, अलिक राम्रो देखाइदिनुहोस्।
जति पनि काम गरेका छौँ, त्यो चाहिँ हामीले एकदमै निःशुल्क, जो चाहिँ हामीले एकदमै एक पैसा नउठाइकन आजसम्म गरेको रेकर्ड चाहिँ हामीले यहाँ राखेका छौँ।
र दर्शक, अति सुन्दर, हामीले फर्स्टमै तपाईँले हामीलाई सरप्राइज भयो कि सिक्किम भोइसले हामीले नै यही च्यानलले नै हामीले उहाँको लगातार रूपमा, सञ्जय प्रधानको लगातार रूपमा हामीले कभर गर्दै आएको हौँ। र उहाँ त मनु बाजे हुनुहुन्थ्यो, जसलाई है धेरैवटा एनजिओले पनि हेल्प गर्यो, स्पेसली हाम्रो सञ्जय प्रधानज्यूको हाम्रो तपाईँकै ठुलो हात छ यसमा। र फर्स्टमा तपाईँले सुरु गर्नुभएको, लास्टमा अन्य संस्था आएर पनि उहाँलाई आफ्नो फ्यामिलीसम्म चाहिँ पुर्याएर ठुलो धर्म गर्नुभएको छ। र भन्दै जानुहोस्।
हजुर। अनि हामीले अब जतिवटा पनि काम गऱ्यौँ, यहाँ हाम्रो जोरथाङ ग्रेट हजुर, उहाँहरूले पनि मलाई एकदमै सपोर्ट गर्नुभएको छ।
अति सुन्दर, अति सुन्दर।
अनि यसै गरी
विभिन्न न्युज पेपरतिर पनि छापिसकेको छ।
यो हाम्रो करुणा केयर्स फाउन्डेसन, जो चाहिँ हाम्रो पवित्र म्याडमहरू हुनुहुन्छ, उहाँहरू आउनुभएको थियो। यो चाहिँ हाम्रो चिन्थाङ निवासी, अहिले पनि उहाँको हालत चाहिँ यस्तै छ। अहिलेसम्म पनि यहाँ उहाँलाई हस्पिटल लानु हामीले सकेका छैनौँ, एकदमै लाचार छ। उहाँको चार पाउले मात्रै हिँड्नु सक्नुहुन्छ, अहिले पनि हालत त्यस्तै छ। अनि यसै गरी धेरैवटा छ यहाँ, अब भन्नुपर्दाखेरि धेरै समय लाग्छ।
धेरै राम्रो, अति असल तपाईँले रेकर्ड बनाएर राख्नुभएछ, अति खुसी लाग्यो हजुर।
अन्त हामीले अब यसै प्रकार गरेर गरिरहेका छौँ र आउँदो दिनहरूमा पनि तपाईँहरूबाट पूर्ण आशावादी भइरहेका छौँ। तपाईँहरूको सहयोगले नै हामीले गाउँ समाजको निम्ति केही गर्न सक्छ। हुनु एक हातले ताली बज्दैन र ताली बजाउनु लागि दुई हातको खाँचो पर्छ र यो दुई हात जोडेर चाहिँ तपाईँलाई बिन्ती बिछाइरहेको छु। तपाईँहरूको सहयोग नै हामीले कसैलाई गर्ने सहयोग पाउँछौँ।
र तपाईँलाई धेरै धेरै धन्यवाद फेरि पनि है। र दर्शकवृन्द, अब यहाँहरूलाई हामीले धेरैवटा जानकारी पनि गरायौँ, यो नयाँ सोच नयाँ विचार सेवा नयाँ धर्म हो भन्ने। यहाँ तपाईँले एकपट्टि देखिरहनुहुन्छ, जुन चाहिँ लुगा हामीले लिएर, जुन चाहिँ जसले पनि लिएर लुगालाई यहाँ लिएर रेजिस्ट्रेसन गर्यो भने उहाँ लगातार यो डोनेसन गरे पश्चात फेरि जति पनि निडीहरू आउनुहुन्छ, तपाईँले देख्नुहुन्छ यहाँनिर धेरै बस्नुहुन्छ निडी, जो एकदमै गरिब हुनुहुन्छ, उहाँले आफ्नो लुगा अब राम्रो राम्रो सबै छानेर लगी पनि रहेको छ। र दर्शकवृन्द, अझै पनि तपाईँहरूकोमा घरमा है, अब गाउँघरमा कसैकोमा पनि यस्तो लुगाहरू छ भने तपाईँले पनि धर्म गर्नु सक्नुहुनेछ। यहाँ लिएर यहाँ सञ्जय प्रधानज्यू आज यस जोरथाङको यस जुन चाहिँ यो एमजी मार्ग यहाँनिर नै हुनुहुन्छ 3 बजीसम्म, तपाईँले लिएर तपाईँले डोनेट पनि गर्नु सक्नुहुनेछ। र दर्शकवृन्द, हामी किन रोकिनु, हामी कुछ गरौँ, सोसल काम गरौँ। र यो सबैभन्दा ठुलो सोसल वर्क हो। तपाईँहरूकोमा रहेको एउटा लुगा त्यसै कसैले नलागिकन राखिरहेको छ, त्यसै ढुँडी परेन भन्दाखेरि बरु त्यसलाई लिएर यहाँ दियो भने यहाँ गरिबले लगेर गएर उहाँलाई मजाले त्यो लुगालाई धोएर मजाले लाउनेछ। र दर्शकवृन्द, अब हामी तपाईँको अघि बिस्तारै बिदा लिन चाहन्छु। म जीवन सुब्बा, मेरो सहयोगी भानुहाङ लिम्बू, जोरथाङको यस एमजी मार्गबाट। फलो गर्दै गर्नुहोला सिक्किम भोइस। धन्यवाद।